रूपको खेती गरी छौ जानियो, ए तिम्रो रूप नि आगैले खानी हो, ए रूपको खेती गरी छौ जानियो।
हिँड्छौ बाहिर केटीको खोज गरी, श्रीमतीको कमाइमा मोज गरी।
चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट पछिल्लो समय आफूलाई देश तथा विदेशमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएका गायक चिज गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले र गायिका अस्मिता डल्लाकोटीले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफू गायक लन्ठुबाट निकै नै परिचित हुन सफल भएर आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र पछिल्लो समयको निकै नै दर्शक श्रोताहरूको रोजाइको लोकप्रिय गायिका अस्मिता डल्लाकोटी बिहेपछि नै आफूले निरन्तर लाइभ दोहोरी र देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा साथैमा आफूहरूले निकै नै रमाइलो गरेर दर्शक श्रोताले निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफूलाई र गायक लन्ठुलाई निकै नै दर्शक श्रोताहरूको मनमुटु आफूहरू बस्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू पनि आजभोलि नै सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गाएको विभिन्न लाइभ दोहोरी र चिज गुरु र आफ्नो एल्बमको गीत पनि मिलियन मिलियन भ्युज पनि जान सफल भएर लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफूहरू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र गायक चिज गुरुङसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आज भोलि पनि टिकटकमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गीत सङ्गीतमा निरन्तर सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र आफ्नो लाइभ दोहोरी गाउने जोडीलाई दर्शक श्रोताहरूले निकै नै मन पराइदिएर आफूहरूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आफू आइपुग्न सफल भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र केही टुक्कर पनि आजभोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटु बस्न सफल भएको र पछिल्लो समय आफूले चर्चित कलाकारहरूसँग लाइभ दोहोरी मात्रै नभएर आफूले विभिन्न एल्बमको गीत र गोर्खाली मौलिक ठाडो भाकाको गीत पनि आफूले भोकल दिँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफू गायक लन्ठुबाट परिचित भएपछि आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको भन्दा लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी दिएअनुसार आफ्नो सबै जस्तो एल्बम गीत आज भोलि पनि निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफलको जानकारी गराउनुभएको छ।